Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
उसलाई ल्याउनु भने उसले हो गर्ने नभई। अनि नाइनार बनाउनु एउटा मुला नि, एउटी श्रीमतीलाई एउटा न्यायाधीश जस्तो पदमा बसेको मान्छेले श्रीमतीलाई गेटभित्र इन हुन्न भनेपछि के हो क्या यो?
बेजतको भारी भोलि कुन कुर्सीमा बस्छ त?
के हो? ऊ कुर्सीको मात्रै माया कि उसलाई? ऊ न्यायाधीश भन्ने के घमण्ड उसले, के घमण्ड गर्नु उसले? एउटा बुढीलाई न्याय नदिने मान्छेले नेपालभरि कसरी न्याय दिने उसले सर्वोच्च अदालतमा? फेरि अनि
पैसाले हो त्यो सबै, ऊ बिकेको हो के, उसले न्याय दिन खोजेको छैन।
न्याय के दिनुहुन्छ उहाँले? अब एउटा श्रीमतीलाई न्याय दिन नसक्ने।
अलि ओह्राएर होइन,
ए के हेरेर त्यो हरिसाई रवि लामिछाने यहाँ आउने बाधा बनाइदिनु न। महिलालाई साह्रै नै पऱ्यो भनेर एउटा चिज त्यसै भाइमा गएर रवि लामिछानेलाई यहाँ आउने मात्रै वातावरण बनाइदिन पाएँ।
वातावरण भइहाल्छ, उहाँ चाहिँ एकचोटि कुरो पनि उठिसकिसकेको छ।
उहाँसँग हामीले त्यहाँ 24 न्युजमा फोन गरेको, फोनै लागेन नि, हामीले त बोलाउन गरेको थियौँ।
होइन, सावित्राले सबभन्दा कुरो त यहाँ पो आइरहेछ अन्त।
सावित्राले चाहिँ म 15 दिन लड्छु, म जे गर्छु भनेर चाहिँ जे गरेन्, म न्याय दिन्छु भनेर यहाँ ल्याइन्।
मैले फोन गरेको उठाइदिएको छैन उसले फोन।
आज ऊ भित्र पसिन्, भित्र पसेपछि के भयो, म सक्दिनँ भनेर
जानुपर्ने हो नि त, यसरी
महिला भएर महिलाको धेरै कुरा गरेको थियो, उसले बोलेको आवाज पनि हामीसँग छ नि, यहाँ भिडियो छ नि हेर्नु
महिला भएर महिलाको लागि उसले कपाल काटेको होइन, हजुरहरूलाई पनि थाहा छ नि, महिलाको लागि उसले कपाल पनि काटिन्।
ऊ बाहिर निस्किनु पर्ने।
आज भित्र पस्ने बित्तिकै उसले सक्दिनँ।
सबै कुराहरू उहाँले बोलेको कुरा पनि छन् हामीसँग।
अनि अहिले चाहिँ आजदेखि म सक्दिनँ है, लु तपाईँहरू गर्नु भने आज ऊ साइड लाग्ने। यो के हो? उसले भित्र पस्ने बित्तिकै कारण के छ कि यहाँ?
अब यहाँ भित्र हिजो भयो भनेर हामी छोड्दैनौँ भनेर भने हो कि होइन?
भोलि चाहिँ हामी छोड्दिनँ भन्ने, आज ऊ साइड लाग्ने, म सक्दिनँ आज भन्ने।
हामी गेट खुलाउँछौँ, जे गर्छौँ सर्वोच्चमा गएर धरना गर्छौँ भने हो।
उसको दुईटा जिब्रा हो, उसको दुईटा जिब्रा आज भर्खर।
ल बोल्नुहोस् त दिदी।
सावित्रीले चाहिँ हिजोसम्म आएर 15 दिन धरना गरेर यो महिलालाई म चाहिँ अधिकार दिन्छु भनेर चाहिँ यहाँ आएर दुई तिन दिन उसले गरिन्, काम गरिन्। आज ऊ भित्र पसिन्, भित्र के भयो, उसलाई के भयो, भित्र पछि आज म सक्दिनँ लु तपाईँहरू साइड लाग भनेर ऊ साइड लाग्ने। उसको कारण के हो? हिजोसम्म ऊ महिलाको लागि कपाल काटिन् उसले, महिलाको लागि म जे पनि लड्छु भने आज पेटीकोट लाएर हिँडिन्, महिलालाई अधिकार दिने भने आज आएर बिचमा उसले आएर ल्याएर बिचमा छोड्ने कारण के हुन्छ? सावित्रीको के छ कारण? सडकमा ल्याएर छोडिन्, ऊ भित्र बसिन्, भित्र गएपछि उहाँ के भयो, उसले म आज सक्दिनँ है, म यो तपाईँहरू मिल्नु भनेर ऊ साइड लाग्ने। सावित्रीको के छ के उसको उद्देश्य, रहस्य के छ, उद्देश्य के छ? महिलालाई ल्याएर यहाँ रोडमा राख्ने अनि म सक्दिनँ भनेर ऊ हिँड्ने उद्देश्य के हो उसको? केही छ उद्देश्य? हजुरहरूलाई नि त भन्नुहोस् त मलाई, के छ उद्देश्य हो?
यो त शङ्काको विषय भयो त, यो त सानो कुरो भएन नि।
उसले सङ्घाइ भयो नि अहिले उसको सङ्घाइ छ नि। अनि म जे गर्न सक्छु 15 दिन लड्छु, 15 दिन अनसन बस्छु भन्ने मान्छे आज आएर भित्र आएर पसेर बाहिर आएर भित्र खोलाभित्र आएर बाहिर आएपछि म आज सक्दिनँ भनेर ऊ साइड लाग्ने कारण केही छ?
अनि उहाँले सक्दिनँ नि भन्नुभएको हो,
उसको रहस्यमय केही छ? उसको रहस्य छ? ऊ भागी, ऊ हार्ने मान्छे होइन, कपाल काट्ने मान्छे हो, ऊ पेटकोट लाएर के अरे अदालत जाने मान्छे।
ऊ त हार्ने मान्छे त होइन, हुँदै होइन।
आज उसको के छ? आज मान्छेलाई ल्याएर रोडमा लाएर पछाएर ऊ भाग्ने, ऊ भाग्ने, ऊ ज्यान जान आँटो मान्छेको ज्यान जान गयो, उसको ज्यानको जिम्मेवारी को हुन्छ?
मान्छेको ज्यान जान आँटेको
भोलि कोही जिम्मेवारी हुन्छ भन्नु त लु। यहाँ बिहानदेखि कति दिन भातै खाएको छैन अरे, उसको जिम्मेवारी को लिने भोलि? अधिकार खै पाएको महिलाले? ऊ महिलाले अधिकार दिने मान्छे सावित्री, अहिले अधिकार खोइ? आफै भागिनु। अब म आज सक्दिनँ भनेर ऊ हिँडिन, आज साइड लागिन्।
केही कुरो मिलाएर
केही भित्रको गोला भित्र गयो नि, भित्र गएर उसले के भयो, ऊ म सक्दिनँ भने नि ऊ हिँडिन्।
केही गर्यो, बेसकेमा खायो होला, मुठीभरि धन गयो। अलि भाइरल बनाउनु न
हेलो,
यो रवि सबैभन्दा रवि लामिछानेलाई पिराइदिनु हजुरलाई एकदम म रिक्वेस्ट गर्छु।
पुरै, रवि लामिछानेसँग, रवि लामिछानेसम्म पुर्याउनु त।
अनि मलाई फोन सुन्नु न,
पुरा होइन, यो छिटो गर्नु पर्यो क्या, यिनीहरू
यो रवि
त्यसले
राति पुलिसले
जे हुनुहुन्छ रवि
पनि त्यो भित्र गएर
उठाउला यहाँ।
लामिछाने हुनुहुन्छ, उहाँलाई एकदम यो पिराइदिनु, हामी एकदम ठुलो
के मिलाप गरेर त्यो भाग्यो भन्ने आरोप लागिरहेको छ होइन। यसो त्यो पनि बुझ त। तुरुन्तै यहाँ आउनु भन्नु
आलो उसँग मिलिसकेको
तुरुन्त है।
यो अब रवि, यो रवि लामिछानेलाई चाहिँ बोलाउनु पर्यो क्या।
यो रवि लामिछानेले आउनु पर्ने कि रवि दाइ आउनु पर्ने।
त्यो नभए यो पर्दाफास हुँदैन।
अब यो चाहिँ दिँदैन हौ,
भाइ बरु अफिस कहाँ हो, उहाँ दिदीहरू जानुहुन्छ।
कहाँ बस्नुहुन्छ उहाँ?
उसको छ नि पर्सनल नम्बर छैन?
कसैलाई थाहा छैन
दिनु न अनि।
हो?
त्योभन्दा पनि सावित्रीलाई पहिला ल्याउनु पर्छ नि।
सावित्री त भागिन्, सक्दैन भने भागेको त हो नि।
म एकचोटि फोन गर्छु है त।
त्यत्रो यहाँ यत्रो मान्छे यहाँ रोडमा लडेपछि ऊ भागेको हो कि होइन? ऊ भागेकी हुन् होइन त? म ठोकुवा गरेर भन्छु ऊ भागेकी हुन्।
नै उसले मान्छे उसले साथ दिएर ल्याएको मान्छे उसले भाग्यो भने किन रोडमा राखेर?
हिजोसम्म गेटमा उयो उफ्रिने
यो उफ्रिने आज उही भाग्ने, अनि उही भाग्ने आज
भागेको कारण के हो भने थाहा भएन के पैसाको बिटो पाइ होला भागिनी।
भित्र बसिरहेको जाउँ न एकछिन अहिले आउनु।
यो राम्रै कुरा हो, राम्ररी महिलाले चाहिँ विषयमा चाहिँ एकदम उठाउनुपर्छ क्या, लागि पर्नु पर्यो क्या।
यो चाहिँ सुन्नु न, त्यो रवि लामिछाने नआइयो हुँदैन।
म 14 दिन नखाई म लड्छु महिलाका लागि भन्ने सावित्री आज हाँसुर किनेर औँला खाने सावित्री आज ऊ साइड लागिन्। 15 दिन म नखाई पनि लड्न सक्छु भन्ने मान्छे कसले पत्याउँछ?
अब त्यसलाई कसैले पत्याउँदैन, हेर्नु जति पत्याउँथ्यो अब त्यसलाई कसैले पत्याउँदैन।
कसले पत्याउँछ अब? उसले महिलाको लागि कपाल काट, महिलाको लागि पेटीको लाइन आजसम्म लड्दैन, आज चाहिँ रोडमा मान्छे ल्याएपछि म सक्दिनँ है भनेर साइड लाग्ने हो त?
हेर्नु त यस्तो मान्छेलाई यस्तो बिजोग पारेर साला।
बिचरा ती बुढीले बिचरा नखाएको छ अरे, कति दिन भयो अरे अन्न नखाएको।
अनि फुलपातीको दिनदेखि खाएको छैन अरे।
भोलि ऊ मऱ्यो भने उसको जिम्मेवारी को लिन्छ? न्यायाधीश लिनुहुन्छ?
एकछिन ल दादा।
भनेपछि अब अधिकारले डिभोर्स गर्नुहुन्छ। अब उहाँ यसरी भागी भागी हिँड्नुहुन्छ, अब तसँग बस्दै बस्दै तेरो मुख हेर्दिनँ, डिभोर्स गर भनेर उहाँले भनिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, भागिरहनु। अनि अब धुन दिन्छु दिन्छु, तेरो मुखै हेर्दिनँ भनेर उहाँ भागिरहनु भएको छ, उहाँ फेस गरिराख्नु भएको छैन। अनि अब उहाँले कुरा त उहाँले मसँग गर्ने हो नि त, मान्छे त्यसरी पठाउने होइन नि त, टर्चर गर्नु मान्छे पठाउने होइन नि त, त्यो त सल्भ गर्ने हो, श्रीमान श्रीमतीले गर्ने हो नि त। अनि त्यसपछिबाट अनि मैले फेरि जन्म दर्ता गराउन म पटारी गएँ, गराइवरिकन अनि को आउनु भएको छ भन्दा के दिनु भएको छ नागरिकता फोटो को आउनु भएको छ, आउनु भएको छ भनेपछि यहाँ सही साफ गरिदिनु भन्नु। मैले आमै हुन्छ भन्दा हुन्छ भन्नु, हेर्नुहोस् है हुन्छ भन्नु। उहाँले
मैले त्यो लिइसकेको छु।
लिएर आएँ, लिएर आएपछि उहाँले डिभोर्स भन्नुभयो। डिभोर्स भनिसकेपछि त अनि मैले किन भन्दा बच्चा लियो, करियर खराब भयो भन्नुभयो। के गर्ने भन्दाखेरि यो मिटाइदेऊ भन्नुभयो। हस्पिटलदेखि सबै मिटाउँदै गएँ।
के भन्यो अरे?
अनि अब कटारीमा पनि मिटाउ भन्नुभयो, कटारी पनि मिटाएर फर्किँदाखेरि उहाँले जेल हाल्नुभयो। 22 दिन उहाँले जेल हाल्नुभयो। 22 दिन जेल हालिसकेपछि फेरि मङ्सिर 2 गते उहाँ
त्यही त। अनि यो कुरा त मिडियाले सबैले क्याप्चर गरिसकेको छ, यहाँ त्यही कुरा भइरहेको छ। ल त्यही त, ल ल।
भनेपछि फेरि उहाँले गएर छिराउनु भयो। 3 गते हजुरको गाईघाट जिल्लाले हामीलाई छोड्यो। अहिले पनि अनुसन्धानमा उहाँले राख्नु भएको छ। अब सबै थोक गराउने, अघि सार्ने, अनि अब के अरे सही साथ किर्ते दस्तखत भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँलाई डिभोर्स चाहिएको हो भनेदेखि म गरिदिइहाल्छु नि, डिभोर्स फेस गर्नु पऱ्यो, कुरा गर्नु। त्यत्रो किन उहाँले
त्यसै छोड्यो।
मलाई
22 दिन, एक दिन होइन 22 दिन।
मलाई टर्चर गर्नु मलाई अधिकार
दुनियाँभरको मान्छे बोलाएको छ उहाँ, किशोरजङको श्रीमती, विष्णु कार्कीको श्रीमती, सबैको बोलाएको छ।
बाटोमा आउनु एउटा जोडे आउने कि अगाडि आउने भने
भित्र थुप्रो छ उनीहरूको मान्छे, उहाँ एक्लो, उहाँलाई ट्युमर छ, नआउने, भित्र छन् सबै, सबै भित्र छन्। बिहानैको उहाँलाई टर्चर गरेको, त्यही भनेको यहीँ हामीले त्यही भनिरहेछौँ, त्यही त भन्दैछौँ। अनि उहाँ पुलिस, उहाँ सरहरू भन्छ भाग्नु भन्नुहुन्छ।
यो बाटै ब्लक गरेर बस्ने साहस निकाल्नुहोस् तपाईँ। अब यहाँ निकालेको केही सिप लागेन भने रातभरि दिनभरि यहाँ पटेज हालेर बस्नुहोस्, अनि मात्रै न्याय पाउनु।
म त मैले त्यही भनेको छु, मैले त्यही भनेको, अब कोही नआएपछि के गर्ने? मैले त्यही भनेर बाध्यता भएर आएको, हामी बाध्यताले आएको।
हामी उहाँ धनुषा हो, तेजली जनकपुर, त्यहाँबाट।
गेटमा गेटै एउटी घरको मान्छेलाई गेटमा कस्तो नराम्रो होला एउटा बुढीलाई एउटा 15 वर्ष बिहे गरेर
न्याय त दिलाउनु परेन त भन्नुहोस् त। यस्तो गर्ने हो त, यति अन्याय अत्याचार गर्ने हो त? ल भन्नुहोस्।
तपाईँहरूले चाहिँ भाइरल पार्नु न यो कुरो, यो सानो कुरो भइसकिसक्यो,
अब 15 वर्षले खेलायो, आज डिभोर्स गरौँ भने के त
नेपाल
मान्छेको ज्यान जान
जान्छ
ठुलो न्यायाधीश संस्थाले एउटा महिलालाई न्याय नदिनेले
आँटिसकिसक्यो। अलि धेरै भाइरल पार्नु पर्यो, यहाँ मिडिया ल्याउनु पर्यो अलि धेरै धेरै।
केही नभेटेपछि होइन।
यो नेपाल अधिराज्यलाई कसरी न्याय दिनुहुन्छ? एउटा के अरे एउटा न्यायाधीशले,
यहाँ यस्तो यहाँ मान्छेको यहाँ त्यहाँ जान आँटेको स्पष्ट रूपमा उहाँले बोल्नुहुन्छ।
एउटा न्यायाधीशले एउटै बुढीलाई न्याय दिन नसक्नेले कुर्सीको अधिकार छैन न्यायाधीशलाई।
अनि
हो
उहाँ न्यायाधीशको श्रीमती, उहाँको आफ्नो मान्छे, उहाँलाई भित्र जान दिनुहुन्न।
अनि उहाँ दुईजनालाई भित्र जाने अधिकार दिनुहोस् त तपाईँहरूले।
यो घर उहाँ न्यायाधीश भएको छ, बास
कुर्सीको के अधिकार? उसलाई कुर्सीको त माया त्यत्रो,
नमर्दाको श्रीमती
पठाइदिनुहोस् न अब।
के भएछ र? उसलाई कुर्सीको माया त्यत्रो, एउटा बुढीले अधिकार दिन नसक्ने न्याय
हुनुभन्दा मर्दाको राम्रो भनेको यो।
अब यहाँ पुलिस प्रशासनलाई अघि
दिन नसक्ने
अनि
बोलाइसकेर यहाँ घेराउमा राखेको छ।
घेराउमा राखेको छ हेर्नु न।
घेरामा राखेर त्यतिकै दमन गर्न पाइन्छ?
अब उहाँलाई भन्दा ल सर हजुरले श्रीमानलाई के गर्नुभयो, म सक्दिनँ अरे।
त्यसले पनि त न्याय दिलाउनु पर्यो नि, पुलिसको काम पनि त न्याय।
अब अनि भन्नुहुन्छ
यहाँ अहिले यहाँ सुन्नु न, जनताले चाह्यो भने यस्ता ढोका होइन घरै भत्काउँछन्।
अलि यो भाइरल बनाउनु पर्यो, यो घरै भत्काउँछन्, आगो लाउँछन्।
एउटा कुरो चाहिँ उसले सम्झिनु पर्यो कि भोलिको समस्या त नआओस् है, किन मान्छेले चाह्यो भने यो गेट रहन्छ होला त।
उसलाई गेटमा दुईटा पुलिस राख, उसले दुईटा पुलिस राखेर ऊ ठुलो होइन त, उसले दुईटा पुलिस राख्छ ऊ ठुलो
यहाँ अहिले एउटा धैर्यमा बसेका छन् कि मान्छेहरू पनि। यो गेट त भत्काउन सबैले सक्छन् अहिले यहाँ चाहँदाखेरिको कुरा,
चाहनु भने
तर त्यो गर्न नपरोस्, त्यो गर्न नपरोस्।
किनभने उनले आउनु पर्यो कि यहाँ।
तपाईँ चाहिँ नरुनु न, किन रुनु भएको तपाईँ चाहिँ?
घरैबाट छ कि
आफ्नो अहिले आफू कमजोरी छ, आफू बेहोस
तपाईँ नरुनु न,
लागेर बसे पनि हुन्छ कि तपाईँ त्यो गर्ने बेला आउँछ। तपाईँ कराएर धेर आफ्नो शास्तिमा नबन्नु है।
आफै आउँछ बेला।
तिमीहरू ऊ हुनुहुन्छ कि बेहोस हुनुहुन्छ?
यो चाहिँ अलि भाइरल बनाउनु कसरी हुन्छ?
एउटा न्यायाधीशले चाहिँ एउटी बुढीलाई अधिकार नदिनेले यत्रो सारा जनतालाई न्यायाधीशले कसरी अधिकार दिनुहुन्छ?
अलि ठुल्ठुलो मिडिया बोलाउनु।
यहाँ न्यायाधीशलाई केहीको छैन, उसलाई कुर्सीको मात्रै माया छ कि अरूको माया छैन।
दिनुहुन्छ।
न्याय दिने माया हुनु भने एउटी बुढीलाई न्याय किन दिनु भएन न्यायाधीशले?
छैन, कहाँ हुनु पहिला के भन्ने न्यायाधीश नहुँदा
उसलाई कुर्सीको माया छ,
आफ्नो आउने अर्काको स्वास्नी मिलाउने झगडा मिलाउने बसेर
हेर ललिता, मेरो पदले तिम्रो पद हो, छिस्स नगर्नु, म न्यायाधीश हुन पाउँदिनँ, यो पुलिसहरूसँग नबोल्नु, म न्यायाधीश हुन पाउँदिनँ, छिस्स नगर, हेर मेरो पद तिम्रो पद हो, म रिटायर भएपछि मेरो कति हुन्छ, मेरो टेक्सासमा घर छ, सुनको र हिराको कारोबार छ, त्यहीँ जानुपर्छ।
त्यही त किन गर्नु? उसले नमिले
पासपोर्ट दिदी, पासपोर्ट बनाएको छ उहाँको, तिमी अमेरिका जाऊ, टेक्सासमा हाम्रो ठुलो घर छ अमेरिकामा, अनि सुनको र हिराको कारोबार छ, त्यहाँ मेरो भाइले सम्हालेको छ त्यहाँ।
आफू कमजोरी
अहिले न्यायाधीश उनीहरूलाई देखाउनु हुँदैन, तिमी पछि के लाउँछौ, अहिले तिमी चुरा नलाऊ, टिका नलाऊ, सिन्दुर नलाऊ।
कति दिन लुक्छ तपाईँ?
यहाँको वरिपरिको त नोकर सोचेको रहेछ उहाँलाई त।
यो आफू आँसु बगाएर आफ्नो उ गरेर हुन्छ, लड्न सक्ने क्यापेसिटी
यो न्यायाधीशको श्रीमती हो, हामी त नोकर सोचेको भने चिनेकै छैन भने नोकर पो सोचेको रहेछ उहाँले त, नोकर सोचेको रहेछ अहिलेसम्म त।
तपाईँ चाहिँ बिरामी हुनुभयो भने फेरि
चुप लाएर बस्नु न तपाईँ, अलिक गाह्रो
यहाँ यो पसलेहरूले भन्नु चाहिँ यो श्रीमती हो, हामी त नोकर सोच्या भने सबैले।
यो 24 न्युजको न्युजमा पनि भाइरल बनाउनु भाइ।
चुरा नलाऊ, टिका नलाऊ, सिन्दुर नलाऊ, प्यान्ट नलाऊ, स्ट्यान्डर्ड भएर नहिँड, जो हिँड्छ त्यो जो देखाउँछ त्यो डुब्छ, त्यस्तो भन्ने, कसैलाई नभन, न्यायाधीश हुन पाउँदिनँ त्यस्तो भन्ने।
यो सानोतिनो कुरा होइन नि, तपाईँ पनि बस्नु
अनि बस्नु ललितामा यति बस्नु, हो ललितामा यति बस्नु, बस्नु न ललितामा यति
घरमा गेट बाहिर बस्ने हुनुभयो
तपाईँ बस्नु, बस्नु, तपाईँ
तपाईँ बस्नु तल भुइँमा बस्नु,
बस्नु न त,
टक्क भएर बस्नु,
खुट्टा पखारेर त
ती बस्नु
बस्नु, पलाटी मारेर बस्नु, ताकि सबैले थाहा पाओस् न।
अलि सजिलोसँग बस्नु। तपाईँ
कस्तो है एउटा
पुलिस प्रशासनले छोड भन्दा नछोड्नुहोस्, किनकि तपाईँको घर हो। प्रशासन भन्दा पहिला तपाईँ आउनुभएको हो यहाँ।
मेरो घर हो, तिनीहरूले के अधिकार छ भन्नु त?
त्यही भएर
कुन चाहिँ प्रहरीले लगेर थुन्छ त्यसको फेरि भाइरल बनाउनु, छोड्दै नछोड्नु, त्यत्तिकै दमन गर्न पाइन्छ मान्छेलाई?
यस्तो मान्छेले
अनि
होइन, भित्र टर्चर दिनेहरूले
यो अझ 24 न्युजमा पनि हाल्नु त, त्यो रवि लामिछाने छाने समस्या पुगोस् यो।
रवि लामिछाने मात्रै हुनुपर्ने के
अझ भाइरल बनाउनु।
रवि लामिछाने
अब त्यसलाई लाजिमपाटमा जानुपर्छ।
बिहा गर, म बरु लैजान्छु आफ्नो बहिनीलाई, कोठामा डिभोर्स गरौँ, भित्र लाऊ, हामीलाई केही चाहिँदैन, हामी 1 रुपियाँ लिँदैनौँ, भित्रै गरौँ भनेर नगरेको।
होइन, उहाँले छोड्दै नछोडेपछि अरू मिलेर हुन्छ, अरू मिलेर त
त्यति बेला डिभोर्स नगरेर 15 वर्ष फसाइ फसाइ राखेर अहिले जेलमा मेरो पुरै परिवारलाई थुनाएको, यसलाई थुनाएको, म अपाङ मान्छेलाई बाहिर छोडिदिएको।
होइन, महिला आएर भित्र बस्छ भने ती महिलालाई नि भोलि त्यो बाटो आउन उनीहरूलाई आउँदैन, तिनीहरूले मिलाउन आउँदैन भने त कसलाई मिलाउन आएको त्यतिखेर महिला चाहिँ?
मैले 12 गतेदेखि केही खाएको ज्वाइँ बहिनी ज्वाइँ
त्यहाँभित्र दोहोरी तिनीहरू आएर तिन चार आएर भित्र बसिरहेछन् अरे।
यिनीहरू चाहिँ आउनु पर्यो नि अगाडि, मान्छेको अगाडि।
मैले बिहा गराउँदाखेरि मलाई के भन्नु पऱ्यो, पाप लाग्यो बाबु, पशुपतिले मलाई माफ गरिदिनुहोस् न।
तिनीहरू त महिला हुन् नि खासमा होइन, उनीहरू भित्र आएर उसलाई टर्चर दिँदै बस्छन् अरे।
दिदी बहिनी आउनु, दिदी बहिनी कोही आएनन् बिहेमा,
होइन, बिचरा सरले त राम्रै कुरा गर्नु भएको छ क्या, उनीहरूलाई पनि आदेश आउँदो हो, राम्रै कुरा गर्नु भएको अन्त
होइन मेरो बहिनीको श्रीमान बाबु, मैले बिहा गराएको मेरो बहिनीले मैले पाप गरेँ, त्यही मलाई ठुलो पश्चाताप छ। 12 गते ल्याएर थुनाएदेखिको मैले केही खाएको छुइनँ, दाल र दुध तरकारी र यति दुध खाएको छु मात्र।
आफ्नो श्रीमतीलाई
अनि
ऊ ठुलो
गेटबाट भित्र छिर्न दिएको छैन,
मैले के गरेँ
भएर त बोकेर गेट खोल्न नसक्ने
एउटा न्यायाधीश भनेर भनेर बाहिर पार्नु न।
एउटा श्रीमतीलाई एउटा मलाई भित्र नपढ्ने श्रीमतीको
उहाँ बहिनी हो श्रीमती दियो ललिता दियो
प्रहरी प्रशासन आएर यहाँ
15 वर्ष बिहे गरेकी
त्यतिखेर हजुर बच्चनले राखेर अहिले थुनेको
घेरिरहेको छ एउटा श्रीमतीलाई भनेर घेर्नु।
न्युजहरू आइरहेको छ, एकदम आइरहेको छ, राम्रै
निकालेको
त्यो के अरे
आइरहेको छ।
ए छैन, अब नछोड्ने
अब अझै आउँछ आउँछ आउँछ।
कटारी जेलमा 22 दिन थुने, अनि फेरि आफै गरे निकाले, अनि नभन्नु है कसैलाई भने न्यायाधीश भएर यस्तो बाबु।
शर्मिला अलिकति त्यो के अरे त्यो केटी हजुर सावित्रीले आएर मिलाउँछु मिलाउँछु भन्ने भित्र पैसा मुठो ल्याइ अहिले भित्र पस्यो भने भाग्यो।
अनि ठुलो
भन्नुहोस् त त्यो
होइन, सावित्रीले त राम्रो सपोर्ट गरेको छ। हामी अस्ति आउँदा पनि
सावित्रीले आज त म गर्न सक्दिनँ भनेर गइनँ अरे, अस्ति चाहिँ मै गर्छु जे पनि गर्छु भनेर आज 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 त्यतिकै निस्केर गइन अरे उहाँ, सक्दिनँ भनेर।
तपाईँलाई हो किन
उसले चाहिँ अनि बस्न सक्दिनँ म गर्न सक्दिनँ भनिन अरे आज उहाँ।
बोल्नु न तपाईँ चाहिँ।
म जे गर्छु म गर्छु भन महिलाको लागि कपाल काटेर उसले
बाटोमै सुतिरहेको छ।
होइन,
अनुसार गर्ने आज सक्दिनँ भनेर हिँडिनु ऊ।
यो यही न्यायाधीशले निम्त्याएको काम हो क्या यो।
दिदी के भन्नु भएको भर्खर सावित्रीले?
सावित्रीले अब आज 15 दिन अनुसरण गर्नु म सक्छु, जसरी महिलाको लागि म अधिकार लड्छु म गर्छु भन्ने मान्छेले आज यो काम म गर्न सक्दिनँ है भनेर सावित्री निस्केर गइनँ। मैले अब गर्न सक्दिनँ, तपाईँहरू जे गर्नु गर्नु भनेर उसलाई भित्र एकपल्ट गइन्, भित्र के भयो अनि त्यहाँ ऊ निस्केर गइन्। उसले म 15 दिन अनुसरण बसेर यो चाहिँ म यो महिलाको म जसरी लड्छु भन्ने मान्छे आज ऊ निस्केर गइन्।
भित्र पस्ने बित्तिकै कुरो बिग्रियो।
भित्र पस्ने बित्तिकै कुरो बिग्रियो, गेटभित्र पस्ने बित्तिकै ऊ निस्केर गइन्। अनि उसले सावित्री भनेको एउटा जे पत्रकार जस्तै हुन् एउटी महिला, महिलाको लागि म जे गर्छु भनेर कपालसम्म उसले खौरिन्, आज महिलालाई बिचमा आएर रोडमा ल्याएर ऊ निस्केर गइन्।
सर्वोच्चको हो भाइरल पार है सबैले।
त्यो कारण के छ, भित्र गइन् के कारण भयो ऊ निस्केर गइन्।
तपाईँ चाहिँ नरुनु न भनेको।
अधिकार दिन्छु भनेर उसले आइन्, सबै महिलाले उहाँहरूले उचालिन् यहाँ ल्याइन्, आज ऊ निस्केर गइन्। 15 दिन म अनसनमा बस्छु, म जे नि गर्छु भन्ने मान्छे आज।
तत्कालको उपाय उहाँलाई लाने हिम्मत तपाईँको छैन।
मैले त्यही
अब उहाँहरू भनेको न्यायाधीशको हो, उहाँको तागत कुर्सीको भर छ उहाँलाई।
अब यो जिम्मेवारी को ल भने केही भइदियो भने तपाईँ त पक्रिया भित्र बाहिर
अब पुलिस प्रशासन सबै उहाँको गोजीमा छ। त्यही त अहिले हामीले बोलायो
अहिले
हामी सर्वसाधारणले हामीलाई यस्तो गाह्रो पऱ्यो भने आउनुहुन्थ्यो सबैले हेर्नु
अब त्यो दिन
पर्ने कुरा हो।
प्रशासनलाई नभनी।